दर्शकवृन्द नमस्ते। राजनीतिक ध्रुवीकरण तथा गठबन्धनले दलीय हैसियत र सैद्धान्तिक बहसका विषयमा प्रशस्त प्रश्नहरू खडा गरिदिएको छ। तर स्थानीय चुनावको उत्साह र प्रदेश तथा प्रतिनिधि सभाको चुनावका लागि सुरु भएको मनोनयन प्रक्रियाले संविधान कार्यान्वयन सुनिश्चित गरेको देखिन्छ। यसै सन्दर्भमा आज हामीले कार्यक्रम फायर साइडमा राजनैतिक विश्लेषक प्रदीप गिरीलाई निम्त्याएर चुनावी गठबन्धन र ध्रुवीकरणमा तपाई सैद्धान्तिक आधार प्रमुख देख्नुहुन्छ कि चुनाव जित्ने रणनीति मात्रै? के चुनावी गठबन्धन पार्टी एकीकरणकै प्रक्रियामा अघि बढ्ला भन्ने तपाईलाई लाग्छ? भूराजनीतिक परिदृश्य र संविधान कार्यान्वयनका चुनौती के के छन् त भनेर जिज्ञासा राखेका छौँ। प्रदीपजी, welcome to फायर साइड.
धन्यवाद।
धेरै दिनको भेटघाट नभयो।
धेरै वर्षै भन्नुहोस् न।
स्वास्थ्य ठिक छ?
ठिक छ, ठिक छ।
अब सर्वप्रथम यहाँको आँखाले, यहाँको चिन्तनले अहिलेको यो चुनावी तालमेल जस्तो देखिरहेको पनि छ, कता कता ध्रुवीकरणतर्फ उन्मुख राजनीति जस्तो पनि देखिरहेको छ, यो हो के?
हो, निश्चय हो। यो चुनावी मुख्यतः आधारभूत रूपमा चुनावी द्वन्द्व छ र त्यो चुनावी द्वन्द्वमा आफ्नो विजय हासिल गर्नलाई कुरा मिल्ने अथवा स्वार्थ मिल्ने व्यक्ति र शक्तिहरूले आफ्नो गठबन्धन गरिरहेका छन्। यो एकजना
स्वार्थ मिल्ने कि सिद्धान्त र दर्शन मिल्ने?
सिद्धान्तको पछि आउँछु म, यो जोडिएकै सवाल हो। अहिलेलाई के हुन्छ भने जुनसुकै लडाइँ पनि, जुनसुकै सङ्घर्ष पनि एउटा दर्शन नदेखाइ त्यो लडाइँ हुँदैन। त्यो दर्शन कति वास्तविक छ कति अवास्तविक छ भन्ने पछिको कुरा हो। महाभारतको लडाइँ पनि तपाईँलाई थाहा छ, धर्म कतापट्टि छ भन्ने प्रश्नमा लडिएको थियो, धर्म कतापट्टि छ। विश्वमा जति पनि ठुल्ठुला लडाइँ भएका छन् तिनले कसैले भन्छ म मानव अधिकारको लागि लड्दैछु, कसैले भन्छ म समानताको लागि लड्दैछु, त्यो बन्छ, त्यो त्यसलाई आइडियोलोजी भन्छन्, बन्छ, त्यता नजाउँ। स्वार्थी भन्नुभयो अहिले, किनभने यो राजनीति के हो भने एउटा नामी विद्वानले भनेका छन् राजनीति र युद्ध भनेको राजनीति गर्न नसक्दा राज्यहरू युद्ध गर्छन्, युद्ध गर्न नसक्दा फेरि राजनीति अथवा कुटनीति गर्छन्। War is politics by other means भनेर प्रसिद्ध एउटा परिभाषा छ। त्यसैले त्यसै किसिमको अहिले द्वन्द्व सङ्ग्राम भइरहेको छ। त्यसमा अहिले ए माओवादीले आफू अगाडि सर्नलाई, आफू अगाडि बढ्नलाई, जित्नलाई माओवादीलाई अङ्कमाल गरेको छ, माओवादी केन्द्रलाई। काङ्ग्रेसले पनि बृहत प्रजातान्त्रिक मोर्चा, एमाले माओवादीलाई, माओवादीले एमालेलाई।
एमालेलाई अङ्कमाल गरेको छ।
कङ्ग्रेसले पनि बृहत प्रजातान्त्रिक एकता भनेर मधेसी पार्टी राप्रपा हुँदा हुँदा अहिले नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईलाई समेत आफ्नो मोर्चामा सामेल गरेको छ। यो सधैँ राजनीतिमा, चुनावमा, लडाइँमा भइराख्ने कुरा हो।
यसमा कुनै दर्शन सिद्धान्तले गाइड गर्दैन त्यसो भए?
मेरा विचारमा भूषणजी, यो अहिलेको असाध्यै नै महत्त्वपूर्ण र गम्भीर सवाल हो। के भनिन्छ भने एउटा सोचाइ, एउटा जीवन दृष्टि, एउटा दर्शन त सबैको हुन्छ व्यक्तिको। अहिले हामी एकजना बसेका छौँ, सबै जीवन के हो भनेर सोद्धा सबैले एउटा जवाब दिन्छ, त्यसलाई दर्शन भन्ने हो भने। एउटा राजनीतिक पार्टीले जुन रूपमा एउटा दर्शन र विचारधारा बोकेको हुन्छ, त्यो नाममा त दुवै पक्षसँग छ। नेपाली कङ्ग्रेससँग लोकतन्त्र छ, तपाईँलाई थाहै छ। उतापट्टि उहाँहरूले आफै भन्दै हिँड्नुभएको छ हामी यो कम्युनिस्ट एकीकरण हो भन्छौँ भन्दै हुनुहुन्छ। कम्युनिस्ट एकीकरण, नेपालका सबै कम्युनिस्ट एक हुने भन्ने उहाँहरूको दावा छ, तपाईँलाई थाहै छ कुरा। त
वाम गठबन्धन भन्नुभयो, यसमा केही शाब्दिक अर्थमा तलमाथि छ?
वाम गठबन्धनभन्दा पहिले नै यसको सुरुवात कसरी भएको थियो भने कम्युनिस्ट एकीकरण भन्ने कुरा भएको थियो। तपाईँलाई सम्झना छ कि छैन भने त्यहाँ कमरेड प्रचण्डले, कमरेड ओलीले त्यस एकीकरणको दिन नाटकीय रूपमा के भन्नुभयो थियो, नेपालमा धेरै कम्युनिस्ट पार्टीहरू छौँ, आउनुहोस् हामी सबै कम्युनिस्ट एक हौँ भनेर भन्नुभएको थियो। वाम
यसलाई सैद्धान्तिक रूपमा अलिकति प्रश्न पारिदिनुहोस्। कङ्ग्रेस के भनिरहेको छ भने होइन, यो कम्युनिस्ट एकीकरण नै हो वा एक ठाउँमा कम्युनिस्ट आउन खोजेकै रूपमा उहाँहरूले यसलाई इन्टरप्रेट गरिरहनु भएको छ। तर जसलाई कम्युनिस्ट भनिरहिएको छ उनीहरू होइन बाबा, यो हामी वाम गठबन्धन हो, हामी पनि प्रजातन्त्रमा विश्वास गर्छौँ, लोकतन्त्रमा विश्वास गर्छौँ, यसमा कुनै सत्यता छैन भनिरहेका छन्।
अब हेर्नुहोस्, यो शब्दको इतिहास बडा रोचक हुन्छ, शब्दशास्त्र रोचक हुन्छ।
यो शब्दमा हामीले कम्युनिस्ट अथवा वाम अथवा लोकतन्त्र भनेर झगडा गर्ने कुरा छैन र तर त्यस झगडालाई बुझ्नै हो भने पनि इतिहासलाई बुझ्दा राम्रो हुन्छ। यो अहिले नेपालमा आएका यत्रा ठुला नाटकीय परिवर्तनको पृष्ठभूमिमा के छ तपाईँलाई थाहा छ? जसलाई लोकतन्त्र भनिन्छ, जसलाई कम्युनिस्टहरूले बुर्जुवा लोकतन्त्र पनि भन्नुहुन्छ अथवा काङ्ग्रेसले संसदीय लोकतन्त्र भन्छ। तपाईँले हेर्दा हेर्दै, हामीले हेर्दा हेर्दै 1947 2047 इस्वीमा आयो, जसलाई बहुदलीय व्यवस्थाको पुनर्स्थापना भन्छन्, होइन? त्यति बेला माले पार्टी थियो र माले पार्टीले अरू कम्युनिस्ट पार्टीहरूसँग मिलिकन नेकपा एमाले बनायो। त्यसका नेता मदन भण्डारी हुनुहुन्थ्यो र मदन भण्डारीले एउटा अब हामी यही संसदमा जान्छौँ, यही संसदमा बहुमत ल्याउँछौँ र हाम्रो सिद्धान्तको नाउँ चाहिँ बहुदलीय जनवाद हो भनेर भन्नुभयो, तपाईँलाई याद होला। र बहुदलीयताको विकल्प छैन भन्नुभयो। त्यो प्रयोग भएको 3 वर्ष पनि बितेको थिएन। 3 वर्षभित्रमा हामीले कहाँ यस्तो बहुदलीय व्यवस्था ल्याएर हुन्छ, हामी त नौलो जनवाद ल्याउँछौँ, दीर्घकालीन जनयुद्ध गर्छौँ भनेर अहिलेको माओवादी केन्द्र हिँडो होइन, हाम्रो देशको दुईवटा र दुवैलाई प्रकारान्तरले कम्युनिस्ट भनियो। त्यति बेला दुवैलाई प्रकारान्तरले कम्युनिस्ट भनियो। यता कङ्ग्रेस आफ्नो पुरानो शैलीबाट हामी त प्रजातन्त्रवादी हौँ, हामी संसदवादी हौँ भनिराखे। अब कङ्ग्रेसले कम्युनिस्ट भन्न रुचाएको, उहाँहरूले आफूलाई कम्युनिस्ट भन्नलाई बढी नरुचाएको भन्ने अवस्था हो भने पनि यो दुईवटा प्रवृत्तिको केही पहिचान छन्। त्यो पहिचान अहिलेको समसामयिक विश्वमा देखिराखिएको छ। अब नेपाली कङ्ग्रेस नै भन्दिनँ म एकछिनको लागि, प्रजातन्त्रवादीहरूले जहिले पनि खास गरिकन 1989 सोभियत युनियनको विघटनपछि के भनेको छ भने राष्ट्रियकरणको अर्थनीतिले, राज्य र सरकारले ज्यादा हस्तक्षेप गर्ने नीतिले र यो मार्केट सिस्टम बजार व्यवस्थालाई कुण्ठित गर्ने नीतिले कुनै पनि देश र समाजको उत्पादन वृद्धि गराएन, त्यहाँ सक्षमता प्रदान गरेन। त्यसैले हामी यो जसलाई भन्छौँ अलिकति उदारवादी प्रयोग पनि गरौँ भने लगभग सबै दुनियाँमा यो कुरा अहिले आइराखेको छ र त्यसैले उत्पादन बढेको उदाहरण हामीले भारतमा पनि चिनमा पनि देखेको छौँ। अर्को कुरा के छ भने स्वतन्त्रता भनेको के हो? स्वतन्त्रता प्रमुख कुरो हो कि तपाईँको स्वतन्त्रता प्रमुख हो कि समानता प्रमुख कुरो हो? प्रजातन्त्रवादी पार्टीले, नेपाली कङ्ग्रेसले स्वतन्त्रतालाई प्रमुख मानेर अगाडि हिँडेको छ। काङ्ग्रेसको भनाइ के छ भने स्वतन्त्रता भएन भने समाजमा समानता छ कि छैन भन्ने समेतको अनुभूति हुँदैन, त्यसको सूचकाङ्क इन्डेक्स पाइँदैन भन्ने छ। त्यो दुईवटा स्पष्ट सैद्धान्तिक विभाजन त छ। काङ्ग्रेस आफ्नो ठाउँमा छ, काङ्ग्रेससँग जो लागेका छन्, चाहे मधेसवादी दल हुन् चाहे राप्रपा हुन्, तिनीहरूले यो मानेर लागेका छन् कि कङ्ग्रेस चाहिँ प्रजातन्त्रवादी पार्टी हो भनेर। अब उहाँहरूको जो एकीकरण भएको छ माओवादी र एमालेको, त्यो एकीकरणको सारलाई बुझ्नको लागि, त्यो स्वरूप र सारलाई बुझ्नु भने हामीले दुवै हिजोसम्म एकअर्कालाई कम्युनिस्ट नै होइन भन्दै हुनुहुन्थ्यो, एकअर्कालाई अत्यन्त नै अभद्र किसिमको भाषाको प्रयोग गर्दै हुनुहुन्थ्यो, होइन? अब अहिले उहाँहरू मिल्नु हो, त्यसको कुनै सार छ कि छैन?
छ,
यो प्रश्न यो हुनु पर्यो, त्यसको कुनै सार छ कि छैन?
सार छ त,
हो। अब यो पनि उहाँहरूले दिनुभएको अभिव्यक्तिबाट थाहा हुँदैन, त्यो अभिव्यक्तिको आधारमा हामी जानु गएर केही पनि हुँदैन। के भन्छ भने कुनै मान्छेले आफ्ना बारेमा के कुरा गर्छ त्यो महत्त्वपूर्ण हुँदैन, तपाईँले अथवा मैले। तपाईँको बारेमा अरूले के भन्छन्
त्यो महत्त्वपूर्ण हुन्छ।
त्यो सायद त्यसको तुलनामा ज्यादा महत्त्वपूर्ण हुन्छ।
अरूले भन्दाखेरि विशेष गरी कङ्ग्रेस समाहित लोकतान्त्रिक गठबन्धनको क्याम्पबाट यो चाहिँ नि यो चुनावी गठबन्धन मात्रै होइन, लङ टर्ममा यो कम्युनिस्ट अधिनायकवादको चाहिँ नि सुरुवात हो भन्छन् नि, त्यसमा सत्यता छ?
निकाल्ने अथवा अथवा थर्ड पर्सन हो। एक थरी होइन, एक थरीको काङ्ग्रेसी मित्रहरूले, मेरा मित्रहरूले, युवा मित्रहरूले खास गरिकन अधिनायकवाद भन्नुभएको छ। म त्यसलाई चाहिँ हेर्दिनँ व्यक्तिगतमा चाहिँ। पहिलो कुरा म यसलाई विशुद्ध चुनावी गठबन्धन मान्दछु र तपाईँलाई भविष्यवाणी गर्दछु, माओवादी केन्द्रले आगामी संसदमा 30 देखि 40 सिट पायो भने, 30 देखि 40 सिट मात्र पनि पायो जितो भने, 40% भने होइन, जम्मा जम्मी 30 देखि 40 सिट समानुपातिमा गरेर प्रत्यक्षमा जितो भने कुनै पनि हालतमा यो गठबन्धन एमालेमा एकीकरण गर्दैन।
सिट।
किनभने प्रचण्ड पनि अत्यधिक महत्त्वाकांक्षी व्यक्ति हुनुहुन्छ। उहाँले नेपालमा एउटै मान्छे 4 पटक प्रधानमन्त्री भएको देख्नुभएको छ। उहाँ अहिले आफै 2 पटक प्रधानमन्त्री भइसक्नु भएको छ। अर्कोतिर अब एमालेका नेताहरू कुरा नगरौँ, उहाँहरूको त पालै पुगेको छैन, अहिले एक दुईजना बाँकी नै छन्, दोहोऱ्याएको त कसैले छँदै छैन। त्यसैले यो कम्युनिस्ट एकीकरण भन्ने होइन, र कम्युनिस्ट एकीकरणले आजको विश्वमा, खास गरी नेपाल जस्तो मुलुकमा, नेपालमा भनौँ, कुनै पनि प्रकारको अधिनायकवाद ल्याउने अवस्था छैन। तर नेपालको सामाजिक, आर्थिक, राष्ट्रिय एकता के हुन्छ भन्ने कुरा चाहिँ कम्युनिस्टको विजयले प्रश्न चिन्ह लगाउँछ।
अब एकैछिन एउटा चिज मलाई अलिकति प्रष्ट रूपमा बुझाइदिनुहोस्। वाम गठबन्धन अथवा यो प्री पोल अलायन्स जे भनौँ, यसलाई त्यही नै भन्ठानौँ, त्यसमा डाक्टर बाबुरामको नाम पनि तपाईँले लिनुभयो।
जे भन्नुहोस्, नाउँ छ जे नाउँले भने पनि।
उहाँ पहिला त्यहीँ गएर मिसिनुभयो, हठात उहाँ यसरी क्याम्प चेन्ज गर्नुभयो कि उहाँ कङ्ग्रेससँग गएर अहिले चुनावी गठबन्धन गर्नुभयो। यसलाई कसरी बुझ्ने?
हेर्नुहोस्, बाबुराम त अहिले झन्डै झन्डै एकाकी देखिनु भएको छ। अहिले एकाकी देखिनाले एक प्रकारले अहिले कस्तो स्थिति भएको छ भने उहाँलाई वाम गठबन्धनका एकछिनलाई वाम नै भन्छु म, नामले केही हुँदैन। म उहाँलाई कम्युनिस्टमा रुचाउँछु। अरू मित्रहरूलाई एउटा छ नि प्रसिद्ध कविता देवकोटाको छ, नाम जस्तो व्यङ्ग्य के छ भनेर। त्यसरी जे भने पनि भयो, कम्युनिस्ट भने पनि भयो, वाम भने पनि भयो, नाम जस्तो व्यङ्ग्य के छ। बाबुरामको हकमा बाबुराम विशिष्ट व्यक्ति हुनुहुन्छ। बाबुरामलाई सम्झँदा म आजभन्दा झन्डै 12-13 वर्ष अघिको एउटा लेखको श्रृङ्खला सम्झिन्छु। लेखको श्रृङ्खला भन्दैछु, एउटा लेख होइन, लेखको श्रृङ्खला, दुईवटा तिनवटा चारवटा लेख। कान्तिपुरमा एकाएक एक दिन लेख आयो, नेपालमा नयाँ बाटोको खोजी भनेर, डाक्टर बाबुराम भट्टराईको।
डाक्टर बाबुरामले लेख्नुभयो।
त्यो निकै चर्चित लेख रह्यो। तपाईँले कान्तिपुरका पुराना फाइल हेर्न सक्नुहुन्छ, तपाईँलाई सम्झना पनि होला। जहाँ उहाँले के भन्नुभयो, नेपालमा हामीले अब लोकतान्त्रिक गणतन्त्रको बाटोमा जान्छौँ, शब्द नै यही हो, हामी कम्युनिस्टहरू पनि सुध्रिन्छौँ, हामी लोकतन्त्रका मूल्य मान्यता संसदीय परम्परालाई स्वीकार गर्छौँ र काङ्ग्रेसले पनि अलिकति सामाजिक आर्थिक नीतिमा अग्रगामी दृष्टिकोण अपनाउनुपर्छ। यिनै शब्द हुन्। र हामीले एक भएर राजासँग लड्नुपर्छ, राजाको तानाशाही विरुद्ध लड्नुपर्छ बनाउनु हो। अब यो एउटा संयोग हुनसक्छ, मैले आफ्नो कुरा गर्नु पर्ला। त्यस लेखको प्रकारान्तरले आलोचनात्मक स्वागत गर्दै मैले लगत्तैपछि अर्को साता कान्तिपुरमै लेख लेखेँ। तपाईँलाई एउटा याद दिलाउन चाहन्छु। त्यसमा मैले एकदम तपाईँहरूको यो दृष्टिकोण स्वागत योग्य छ, तपाईँले जनयुद्ध गरेर नेपालमा कब्जा गर्न सक्नुहुन्न, नेपालको भूराजनीतिक अवस्था त्यस अनुकूलको छैन, तर तपाईँहरू लोकतन्त्रको बाटोमा आउने हो भने निश्चय काङ्ग्रेसले र यहाँका प्रजातान्त्रिकवादीले पनि नेपालको यति लामो समयदेखि रहेको जडता, पिछडापन र सामन्ती संस्कारलाई तोड्न अगाडि बढ्नै पर्छ मैले पनि लेखेँ। त्यसको जवाबमा फेरि बाबुरामजीले सकारात्मक, मैले के आलोचना पनि गरेँ। मैले भने तपाईँसँग योभन्दा पहिले गरेको कम्युनिस्ट भन्दाउँदो शक्तिसँग योभन्दा पहिले प्रजातन्त्रवादीहरूले गरेको प्रयोग, म उदाहरण दिएँ, रुसमा छानिएको संविधान सभालाई लेनिनले जबरजस्ती सैन्य बलले भङ्ग गर्नुभयो, तपाईँ हामीहरूसँग मिल्ने नाउँमा त्यही त गर्ने होइन भनेर मैले उहाँलाई प्रश्न गरेँ त्यो लेखमा। उहाँले फेरि 8-10 दिनपछि लेख लेख्नुभयो भूमिगत अवस्थाबाटै, उहाँ भूमिगत अवस्थामा हुनुहुन्थ्यो, होइन होइन हामीले त्यो गर्दैनौँ, अब हामी साँचो हृदयले जसलाई लोकतन्त्र भनिन्छ, बुर्जुवा लोकतन्त्र भनिन्छ, संसदीय लोकतन्त्र भनिन्छ, त्यो संसदीय लोकतन्त्रमा हामी इमान्दारीपूर्वक सामेल हुन्छौँ, काङ्ग्रेसले हाम्रो हात पक्र्नु पर्यो, अगाडि बढ्नु पर्यो।
अब यदि 15 वर्ष अगाडिको यो रियलाइजेसन हो भने डाक्टर बाबुराम भट्टराई जस्तो समाजले विद्वान मानेको व्यक्तिले अहिले कङ्ग्रेससँग गठबन्धन गर्नु अगाडि त्यो क्षणिक जुन कम्युनिस्टसँग गएर फेरि मिल्ने जुन गल्ती नै भनौँ,
गल्ती नै हो,
किन गर्नुभयो?
निश्चय गल्ती गर्नुभयो। त्यो गल्तीभन्दा अरू शब्दको प्रयोग गर्न सकिन्न, त्यो गल्ती उहाँले पनि निश्चय स्वीकार गर्नुभयो। एउटा हिन्दीमा लोकोक्ति छ, सुबह का भूला शाम को घर आ जाए तो उसे भूला नहीं कहते हैं। सुन्नुभएको छ? बिहान बाटो बिराएको मान्छे
सुनेको छु, तर अब उहाँको घर उता अहिले गएको घर हो कि अस्ति छोडेको चाहिँ घर हो?
अहिले उहाँ जुन ठाउँमा आउनुभएको छ सही ठाउँमा आउनुभएको छ र त्यो सही ठाउँ व्यक्तिगत बाबुराम भट्टराईले गर्दा हुन पुगेको होइन अथवा प्रदीप गिरीले व्याख्या गरेर हुने होइन। त्यो ठाउँ के हो भने आज नेपालमा वास्तविक खाँचो के को छ, नेपाली कङ्ग्रेसले आफ्ना स्थापना कालदेखि 70 वर्ष अघिदेखि बोकेको एउटा सिद्धान्त छ। त्यो के हो, जसलाई हामीले भन्छौँ स्थूल रूपमा प्रजातन्त्र। त्यसलाई बुर्जुवा प्रजातन्त्र भन्नुहुन्छ कम्युनिस्टहरूले। बुर्जुवा प्रजातन्त्र भन्ने शब्द मलाई स्वीकार गर्न कुनै आपत्ति छैन, उदारवाद अथवा कसैले त्यसलाई पुँजीवादी प्रजातन्त्र भन्छ, त्यो नाम पनि सही, नामले केही गर्दैन, नाम जस्तो व्यङ्ग्य के छ। अर्को कम्युनिस्टको पनि हामीले लाख आलोचना गरे पनि, लाख विरोध गरे पनि कम्युनिस्ट राजनीति गरेको सधैँ एउटा विशेषता के छ, उनीहरूले जहिले पनि जनताको पक्षको कुरा गरेका छन्। ए जनताले खान पाउनुपर्छ, ए लगाउन पाउनुपर्छ, भोको पेटले हुँदैन, यो कुरा त कम्युनिस्टको
तर जनयुद्धको जुन ब्यागेज बाबुरामजीको सेयरमा जुन छ, त्यो कङ्ग्रेस यदि घरै फर्केको हो, प्रजातन्त्रमा फर्किएको हो भने त्यो ब्यागेजको क्लेन्जिङ अथवा चाहिँ नि उहाँ कसरी चोखिनुभयो?
होइन। यसमा म अलिकति बेग्लै दृष्टिकोण राख्दैछु। चोखिने र बिटुल्ने कुरा पनि छैन भूषणजी। हामी यो राजनीतिक विमर्शका क्रममा एकअर्कालाई चोखिने बिटुल्ने भन्छौँ। नेपाली कङ्ग्रेसले पनि दुईपटक हतियारबन्द क्रान्ति गरेको छ। 7 सालमा पनि हाइज्याकिङ पनि गरेको छ। हाइज्याकिङ बलान्नयन त मलाई थाहा छ, अन्तर्राष्ट्रिय मान्यताको अनुसार ठुलो अपराध हो।
जुनसुकै पर्पजको लागि किन नहोस्।
जुनसुकै उद्देश्यले गरेको हाइज्याकिङलाई कत्रो आतङ्क सिर्जना गर्छ आम जनतामा, तपाईँलाई थाहा छ। त्यसैले हिजोको कुरा गर्दाखेरि त्यसो भए कङ्ग्रेसले पनि क्लिन्स गर्नु पऱ्यो भनेर पनि हुँदैन। अब जनयुद्धका दरम्यानमा निश्चय सामान्य क्रान्तिभन्दा अलग किसिमका, जस्तै कङ्ग्रेसको राम्रो पक्ष के छ भने बलान्नयन गर्ने एउटा काम गर्दा गर्दै पनि कङ्ग्रेसले आफ्नो हिंसक सङ्घर्षका दरम्यानमा 7 सालमा, 18 सालमा, 2033 सालमा 3 पटक कङ्ग्रेसले हतियार उठाएको छ। तिनै पटक हतियार उठाउँदाखेरि व्यक्तिगत हत्याको काम कङ्ग्रेसले कहिले पनि गरेन। कसैको नलीहाट तोड्ने, कसैको खुट्टा तोड्ने, कसैको टाउको गिडेर छोराछोरी र आमालाई रुवाउने, त्यो काम कङ्ग्रेसले कहिले गरेन। कङ्ग्रेस व्यक्ति हत्याबाट सधैँ आफूलाई टाढा राखेर बस्यो, तपाईँलाई थाहा छ। र हिंसा र हत्यालाई कङ्ग्रेसले एउटा मजबुरीको, तात्कालिक मजबुरीको माध्यम मात्रै मानौ, सिद्धान्तको रूप दिएन। कम्युनिस्टहरूमा के छ, के भयो, उनीहरूले त हिंसाको यति ज्यादा प्रचार प्रसार गरे, अहिले पनि गर्दैछन्। हिंसालाई उनीहरू के भन्छन् भने यो त बच्चा पैदा गर्दाखेरिमा सुत्केरीले पाउने दुःख जस्तै हो। यो भायोलेन्स त एउटा हामी के सुणिनी भन्छौँ, बच्चा पाउन मद्दत गर्नलाई के भन्छौँ, सुणिनी भन्छौँ, मिडवाइफ, जसले जबरजस्ती पनि बच्चालाई निकाल्नुपर्छ, सिजेरियन अपरेसन कहिलेकाहीँ गर्नुपर्छ डाक्टरले। यो त बच्चा गर्भमा ननिस्किने अवस्थामा थन्किएको छ भने सिजेरियन अपरेसन गर्नुपर्छ जस्तै हो भन्नु। अर्थात् उहाँहरू हिंसालाई एउटा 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 भर्चु मान्नुहुन्छ। कङ्ग्रेस यसलाई खराब कुरो मान्दछ, तर कहिलेकाहीँ मजबुरीमा गरियो भन्छ, त्यसको लागि कङ्ग्रेस गौरव मान्दैन। त्यसलाई गौरवमा मैले गरेँ भन्ने छैन कङ्ग्रेसको, कमसेकम मलाई गौरव छैन। म तपाईँको दर्शकहरूका माध्यमले भन्छु, काङ्ग्रेसले हिंसा पनि गरौँ भने त्यो हाम्रो त्यो इतिहास हाम्रो त्यस्तो गौरवपूर्ण छैन, हामीले मजबुरीमा गऱ्यौँ। अब यसलाई क्लिन्स गर्ने कुरा उठो हो। हिंसाका माध्यमबाट संसारमा कुनै पनि मुलुकमा र खास गरी नेपालमा कहिले पनि न्यायोचित व्यवस्था कायम हुन सक्दैन भन्ने जुन बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको सन्देश हो, त्यसमा अलिक शब्द तलमाथि होलान्, त्यसलाई आत्मसात गरेर माओवादी पार्टी मूलधारमा मिसिएको हो र सप्त पार्टी एलायन्स गरेको हो। ठिक चलिराखेको थियो त्यहाँ। तर राजनीति कस्तो हुँदो रहेछ भने त्यहाँ कहिलेकाहीँ व्यक्तिगत महत्त्वाकांक्षा प्रमुख हुँदो रहेछ, कहिलेकाहीँ। अहिले पनि बाबुरामजीको उता जाने यता आउनेमा पनि अलिकति उहाँलाई यो लाग्यो होला कि राजनीति नै गर्ने हो भने त
हुन त तात्तातो कुरा भएर मात्रै डाक्टर बाबुरामको रेफरेन्स मैले लिएको हुँ, तर everybody is been there done that. कङ्ग्रेसले एमालेसँग पनि गठबन्धन गरेकै हो।
गरेको छ,
12 बुँदेदेखि हेर्ने हो भने त सबैजना एउटै ठाउँमा थिए, त्यसपछि फेरि स्प्लिट भए।
गरेको, Right right.
So अब अहिले हामी जुन जङ्क्चरमा छौँ नि प्रदीपजी, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको जुन संविधान हामीले हातमा समातेका छौँ, त्यसको शाब्दिक रूपमा चाहिँ नि सफल कार्यान्वयनको बाटोमा लम्किरहेका छौँ। यो अहिलेको यो चुनावी गठबन्धन भनौँ या चाहिँ नि एकता भनौँ वा जेसुकै भनौँ यसलाई, यी सब क्रियाकलापले, राजनीतिक क्रियाकलापले त्यो संविधान कार्यान्वयनको दिशालाई धुमिल बनाइरहेको छ, अप्ठ्यारोमा पारिरहेको छ कि सघाइरहेको छ?
होइन, यो अहिले जुन चुनाव हुँदैछ, चुनावको सफलता जसले जितोस् केही मतलब छैन। जसले कङ्ग्रेसले जित्छ भन्ने मेरो व्यक्तिगत विश्वास हो, कङ्ग्रेस हारे पनि केही खास फरक छैन। मेरो व्यक्तिगत इच्छा हो कङ्ग्रेस जितोस् भन्ने। त्यसले संविधानलाई, संविधान कार्यान्वयनलाई सहज सफल बनाउँदैछ। त्यो आधारभूत तपाईँको प्रश्न उत्तर हो। एकछिनका लागि बाबुराम व्यक्ति होइन, बाबुराम एउटा प्रतीकका रूपमा सानो कुरा गर्नु परेको छ। मैले माथि जुन लेखको कुरा गरेँ त्यसमा आफ्नो पनि नाम आयो, आफ्नो कुरा गर्नु धेरै इज्जतवाला कुरा होइन। के थियो भने विश्वमा कम्युनिस्टहरू हताश भएर प्रतिरक्षात्मक अवस्थामा पुगिरहेको बेलामा, दीर्घकालीन जनयुद्ध आफ्ना लक्ष्यमा पुग्न सफल नदेखिएको बेलामा बाबुराम भट्टराई समेतले यो रियलाइज गरे, प्रचण्डलाई रियलाइज गर्न लगाए, लोकतान्त्रिक पद्धति र कम्युनिस्टहरू मिलेर नयाँ खालको विचार व्यवस्था बनाउनुपर्छ। म बाबुरामलाई एउटा कुराको लागि महत्त्व दिन्छु र मौलिक विचारका रूपमा उनले यो कुरा लगातार भने। अस्ति थोरै समय उनी आत्तिए। आज एमाले र माओवादीको एकताका विरुद्ध मेरो भनाइ के छ भने अहिले त काङ्ग्रेससँग संवाद गरेर नयाँ स्वस्थ राजनीति व्यवस्था र सामाजिक आर्थिक गुदी, त्यसको गुदी कन्टेन्ट, डेमोक्रेटिक सिस्टम र रेडिकल सोसियो इकोनोमिक कन्टेन्ट गर्नका लागि चाहिँ माओवादीले हिजो काङ्ग्रेससँग गरेको एलायन्स ठिकै थियो र त्यसको सिद्धान्तकार कुनै समयमा विधान बाबुराम नै थिए भन्दाखेरि बाबुरामको अलमल घरि उता घरि यता देख्दाखेरि यो त कुनै जमानामा प्रचण्डले बाबुरामलाई र आफूले एकै शब्दमा हामीले अब फ्युजन गर्छौँ, डेमोक्रेसी र सोसलिजमको फ्युजन गर्छौँ भन्थे। अहिले त फ्युजनबाट सोझै कन्फ्युजनमा पुगेको, फ्युजन टु कन्फ्युजनको यात्रा देखिन्छ अहिले यो गठबन्धन भने।
अब एकैछिनलाई एउटा शङ्का, यो अहिलेको प्री-पोल अलायन्स वा गठबन्धन वा एकताको प्रयास जे भनौँ, एउटा vehement criticism to the reigning prime minister, पुनः एकपटक शेरबहादुर देउवाले चाहिँ नि अब चुनाव डिफर गर्छन् वा चुनाव हुन नदिने चाहिँ नि तिगडम रच्छन् भन्ने एउटा शङ्का त एउटा क्याम्पमा उब्जियो नि। त्यो शङ्का निवारण भयो कि बाँकी छ?
त्यो शङ्काको कुनै आधार हुनु पर्यो नि त। के हो शङ्काको आधार? शङ्का त गरिराखेका होलान्। अब कहाँसम्म आयो भने हास्यास्पद कुरा कहाँसम्म आयो, हामी राजीनामा गर्न तयार थियौँ, माओवादीको मन्त्रीहरूले भने नि हामी राजीनामा गर्न तयार थियौँ, एकाएक चुनाव सर्छ कि भन्ने हामीले सुन्यौँ, त्यो चुनाव सुन्छ कि भन्ने डरले क्याबिनेटमा बस्न पाइएको छ, हामीले राजीनामा नगर्ने भयौँ, नभई राजीनामा लेखिसकेका थियौँ भनेर माओवादी पत्रकार सम्मेलन गरे नि।
Once bitten twice shy.
अहिले पनि माओवादी मित्रहरूले, माओवादी मन्त्री मित्रहरूले भन्नु पऱ्यो, रोज प्रकारान्तरले खबर पठाउँदैछन्, पर्सि 3 दिनमा राजीनामा हुन्छ हेर्नुहोस् न। त्यो अब 2 दिन मात्रै बाँकी, हिजो एउटा मित्रलाई उहाँले 3 दिन भन्नुभएको थियो। अब त्यो बिना विभागीय मन्त्री त्यहाँभन्दा अपमान त केही हुन सक्दैन नि। माओवादी मन्त्री त्यति बेला लडाकु क्रान्तिकारी विभिन्न न्युमा अडिराख्नु, यो एउटा तपाईँ हाम्रो उमेरमा अचेलका केटाकेटीले सुनेको छैन होला। तपाईँ हामी युवा हुँदा एउटा सिनेमा थियो, दिलीप कुमार हिरो थियो। दिलीप
तपाईँहरू युवा हुँदाखेरि मैले अलिक भ्याइनँ होला त्यो सिनेमा सुन्नु पक्कै सुने होला।
म बाहुन भएँ, तर तपाईँले सुन्नु त जरुर भएको छ। करम भी होगा धर्म भी होगा पर कलयुग में शरम न होगा भन्ने सुन्नुभयो त्यो गीत कहिले?
कुन फिल्मको हो
रामचन्द्र कहे गए सियासे ऐसा जमाना आएगा भन्ने एउटा हास्य फिल्म थियो। त्यस्तै यो त भइराख्ने, के भन्छ, यो मन्त्री चाहिँ भइराख्ने, अनि किन मन्त्री भएको भन्दा चुनाव टर्छ कि एउटा मन्त्री भएको भन्ने कुरालाई म अनैतिक भन्ने कडा शब्द प्रयोग गर्न चाहन्न। यो के हो भने करम भी होगा धर्म भी होगा पर कलयुग में शरम न होगा भनेको अरू केही पनि हुन्छ जस्तो लाग्छ मलाई त्यो हो। र यो अहिले
त्यो शङ्का त्यसै भए आधारहीन हो।
मैले कुनै आधार देखाएको छैन। अरू त अरू अस्ति निर्वाचन आयोगमा सर्वेन्द्रनाथ शुक्ला लगायतले हामीलाई नयाँ मतपत्र छापिदिनु पऱ्यो भने, त्यसपछि मुद्दा पऱ्यो भने त्यो मुद्दामा पनि त्यहाँ षड्यन्त्र भएको भए सायद यो पनि प्रक्रिया छ नि नेपालमा, कुनै पनि मन्त्रीले कुनै पनि प्रधानमन्त्रीले अदालतलाई पनि प्रभावित गर्न खोज्छ, अदालत प्रभावित नहुनु बेग्लै कुरो हो। र मलाई कहीँबाट लाग्दैन कि अदालत प्रभावित गर्न खोजिएन, अदालतले निर्वाचन सार्नेतर्फ कुनै मनसुबा देखाएन। मलाई लाग्दैन कि निर्वाचन अब सर्ने कुनै सम्भावना छ, मलाई लाग्दैन आफूलाई। र अब यो प्रधानमन्त्रीले एउटा खास परिस्थितिमा त्यति बेला त्यो निर्वाचन सार्ने जुन गल्ती गर्नुभयो र तपाईँले त्यस सिलसिलामा राम्रो शब्द भन्नुभयो, once bitten twice shy. Once bitten twice shy भन्ने कुरा एमाले लाग्ने कि हाम्रो प्रधानमन्त्री शेरबहादुर लाग्ने भन्ने पनि छ। त्यो जुन निर्वाचन सारेको मूल्य उहाँले के तिर्नु पर्यो तपाईँलाई थाहा छ। निर्वाचन सारेको मूल्य उहाँको सरकार गयो, निर्वाचन सार्दा उहाँ जेल जानुभयो, आन्दोलनमा काङ्ग्रेसले कुटाइ खानु पर्यो, त्यसपछि हामीहरू जेल बस्यौँ, मैले पनि जेल बस्नु पर्यो। भन्दाखेरि वन्स बिटेन ट्वाइस साई त मलाई लाग्छ प्रधानमन्त्री शेरबहादुर हुनुहुन्छ होला, एमाले हुनुपर्ने छैन।
सो व्यक्तिगत रूपमा तपाईँको चाहिँ नि व्यक्तिगत मित्रताका कसीमा राखेर घोड्दाखेरि पनि जुन शङ्का वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवातर्फ इङ्गित हुन्छ कि उहाँ यो आसन्न निर्वाचनलाई सार्नलाई उद्यत हुनुहुन्छ भन्ने कुरा, त्यसमा चाहिँ उहाँ
होइन, मैले यो मित्रतालाई आधार बनाएको होइन, मैले यस विषयमा शेरबहादुरजीसँग कुरा गरेको छु भन्ने पनि छैन। त्यो राजनीतिक रूपमा मैले कसरी फङ्सन गर्नुहुन्छ त्यसको पनि टिप्पणी गरेको होइन, तर मैले त्यसको कुनै लक्षण देखाएको छैन भनेको, यति मैले भन्नु खोजेको त्यो मात्र।
तर राजनीतिक रूपमा उहाँ निर्वाचन सम्पन्न गराउनका लागि, संविधानलाई कार्यान्वयनको बाटोमा ठिक ठाउँमा पुर्याउनका लागि कमिटेड देख्नु भएको छ।
मलाई कमिटेड मात्रै होइन, मलाई के लाग्छ भने जस्तै अहिले यो मङ्सिरमा निर्वाचन गर्ने कुनै हतार थिएन, माघसम्म सजिलै जान सक्थ्यो। माघ 7 गतेको अन्तिम डेट थियो नि। उहाँलाई कतिपय सल्लाहकारले, कानुनविदहरूले तपाईँले माघमा चुनाव सुरु गरे पनि हुन्छ र पुष मसान्तमा सुरु गरे पनि हुन्छ। पुष मसान्तमा तपाईँले मधेसतिर गर्नुहोस्, मधेसतिरबाट पछि लेखतिर पछि गर्दाखेरि संविधानले अनुमति दिन्छ भनेको थियो। तर उहाँले होइन म चाँडै गर्छु भनेर अझ दुइटै चुनाव एकैचोटि गर्छु भनेर माथि तल गर्नुभयो। वन्स बिटेन ट्वाइस I भन्ने कुरा चाहिँ मलाई वर्तमान प्रधानमन्त्रीलाई लागू जस्तो लाग्छ।
अभिव्यक्ति जुन दिइरहनु भएको छ कि लोकतन्त्रलाई कमजोर अथवा चाहिँ नि निमिट्यान्न पार्नका लागि जुन देब्रेपट्टि प्रयास भइरहेको छ,
गठबन्धन।
त्यो चाहिँ अलिकति त्रासपूर्ण चाहिँ नि अभिव्यक्ति हो भन्ने विश्लेषण पनि अलि छरिएको सुनिन्छ।
हेर्नुहोस्, यो एउटा कथन के छ भने कुनै पनि युद्धमा truth is the first casualty in war भन्छन्। सत्य नै सबभन्दा पहिले कुनै पनि युद्धमा मर्छ अरे, मान्छे पछि मर्छ। उसले भन्छ उसले गल्ती गरौँ, उसले भन्छ उसले गल्ती गरौँ। मैले भनिसकेँ तपाईँलाई, चुनाव र राजनीति युद्धकै एक प्रकारको विस्तार हो। बन्दुक बोकेर, तलवार बोकेर सङ्गिन भिडेर जित्ने दिन गए, अब मान्छेको टाउको गरेर जित्नुपर्छ भन्ने अवस्था आयो। अझ अर्को शब्द, ठोस शब्दमा भन्ने हो भने टाउको गिडेर राजा भन्ने होइन कि टाउको गनेर राजा भन्ने, राजा अर्थात् प्रधानमन्त्री। यही नेपालमा तपाईँले अनेकौँ काण्ड देख्नुभयो, अनेकौँ पर्व देख्नुभयो, कोत पर्व, यो पर्व, त्यो 42को पर्व, 67को पर्व भन्ने चाहिँ 62 हरण 42 हरण भन्ने चाहिँ जहाँ हत्याको लामो सिलसिला छ। किरीटदमन सिंह, दामोदर पाण्डे, भीमसेन थापा, माथवर सिंह थापा, अनि हुँदा हुँदा के भन्छन् माथवर मरेको रातको, कि गगन सिंह मरेको रातको कोत पर्व, जहाँ फतेहजङ लगायत चौतरियाहरू मारिए। पछि शमशेर खलकमा शासन आएपछि पनि हत्या नभए तापनि देव शमशेर धपिनु, रुद्र शमशेर धपिनु तपाईँलाई सबै थाहै छ। त अब यसरी पाता कसेर टाउको काटेर हुँदैन, टाउको गर्नु पऱ्यो भन्ने व्यवस्था हो, संसदीय व्यवस्था हो र त्यही प्रजातन्त्रको सौन्दर्य पनि हो। त्यसमा अब सबै साथीहरू समाहित भइराख्नुपर्छ। तर चुनावमा त अलिकति भनाभन हुन्छ, अलिकति तछाड मछाड हुन्छ, अलिकति तपाईँका दर्शकले थाहा पाइराख्दा हुन्छ, अलिकति असत्य पनि नेताहरू बोल्छन्। त्यसमा त केही नेताहरू अलिकति असत्य बोल्न ज्यादा पटु हुन्छन्, केही भन्न त नेता भन्ने, तर नेताको व्यवहार केही पनि नगर्ने व्यक्ति भर्सक असत्य बोल्दैनन्, भर्सक सत्यमै टिकिराख्छन्। म स्वयं आफूलाई किताबमा राख्छु, म भर्सक अतिशयोक्ति गर्दिनँ भन्ने मलाई भ्रम छ। त्यसमा कुनै वचन सचनमा प्रधानमन्त्री शेरबहादुरजीले अथवा माधवले अथवा ओलीले के भन्नुभयो होला, म त्यसलाई त्यसको मैले यहाँले रफ्फु गर्दिनँ, रफ्फु गर्नु भन्छ नि, उहाँले ठिकै भन्नुभयो भन्दिनँ, तर मलाई लाग्दैन कि छु,
तर अहिले प्रधानमन्त्रीले चाहिँ अभिव्यक्त गरिरहनु भएको एकैछिन त्यसलाई त्रास नमानौँ, उहाँका अभिव्यक्तिहरू कतै भूराजनीतिको प्रभावका आधारमा प्रधानमन्त्री अलिकति आत्तिएको जस्तो पोस्चरिङ गर्न बाध्य त हुनुभएको छैन?
मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो सुन्नुहोस्।
भारत, चीन, अमेरिका, पश्चिमा मुलुक,
अब यो के हुन्छ भने राजनीतिमा लागेका मान्छेले, प्रधानमन्त्री भएको मान्छेले, पार्टी सभापति भएको मान्छेले, पार्टी अध्यक्ष भएको मान्छेले सार्वजनिक रूपमा त्रास देखाउँदैन। तर त्रास त्यस्तो मनोविज्ञान हो, त्रास, चिन्ता, अनि यसपछि अनि अनिश्चितता कसलाई हुँदैन? नेपोलियनलाई हुँदैन थियो, हिटलरलाई भएन होला भन्ने हिटलर उदाहरण दिएँ, चर्चिलकोलाई भएन होला। त्यसैले यो त मानव स्वभाव हो। तपाईँ र म पनि जिन्दगीमा हिँड्दा हिँड्दै पनि भन्दाखेरि त्रास प्रचण्डलाई पनि होला, मेरो के हुने, त्यही त्रासले म मिलिन जानुभयो एमालेसँग। एमालेसँग मिल्न मन थियो, उहाँले बारम्बार स्पष्टीकरण दिनुहुन्छ भने मेरो छोरी रोहिणी दाहाललाई बाप बाल जिताएँ, काङ्ग्रेससँग मिल्दा पनि झन्डै हारिसकेकी थिए, कसरी जिताएँ मलाई थाहा छ, अनि म हारेँ भने के हुन्छ, अहिले पनि उहाँलाई म हारेँ भने के भन्ने त्रास होला। अब त्यसो पहिले त सजिलो थियो, नेताहरू दुई ठाउँमा लड्थे, वर्तमान संविधान एकै ठाउँमा,
तर शीर्ष नेताहरू त कता कता यस्तो चुनावहरूमा सबैले एकअर्कालाई जिताउनलाई सहयोग गरिरहेका छन् भित्रभित्रै भनिन्छ, त्यसमा पनि सत्यता त होला।
त्यसलाई पनि इन्कार गर्दिनँ म, त्यसलाई पनि इन्कार गर्दिनँ म, त्यसलाई इन्कार गर्दिनँ म। तर त्यस्तो हल्ला हुँदा हुँदै पनि हाम्रो नेपालमा शीर्ष नेता भट्टराई जस्ता मान्छे पनि हारेको उदाहरण छ नि, त्यस्तो पनि इन्कार गर्दिनँ। तपाईँलाई त्रासको मनोविज्ञानको बारेमा भन्छु म। त्रास, शरम, ग्लानी, अनिश्चयता, अनिश्चितता, यस्ता मानवीय भावना हुन् जो बाहिरबाट एकदम ओहो यो त कस्तो भयङ्कर मान्छे रहेछ भन्ने मान्छे पनि आफ्नो निजी अन्तर्मनमा यी भावनाबाट कुनै न कुनै कारणले ग्रस्त र त्रस्त भएकै हुन्छ। प्रश्न शेरबहादुरको मात्रै छैन, आगामी निर्वाचनमा मेरो को होला के होला भन्ने त्रास यी सबैलाई छ,
तर विगत 13, 14, 15 वर्षदेखि यहाँसँग पिरियडिकली हामी यस्ता इन्टरेक्सनहरूमा सँगै बस्ने मौका पाएका छौँ।
आश पनि सबैलाई छ। अझै कम बोलाउनु त मलाई किन मलाई माया मारेको तपाईँ?
तपाईँको अभाइलेबिलिटी कम भएको हो कि? तर अब जुन बेला पनि भू राजनीतिको कुरा प्राथमिक रूपमा टेबलमा आउँछ, यसपटकको जुन ध्रुवीकृत राजनीति नेपालमा देखिएको छ त्यसमा बताइदिनुहोस् न, इन्ट्रेस्टै छैन त अब नेपालका छिमेकीहरू?
एकदम किन छैन, एकदम होइन, यो तपाईँले ठिक हो, एकदम छ। यो अहिलेको यो गठबन्धन जो आएको छ, वाम गठबन्धन तपाईँले भन्नुभयो, कम्युनिस्ट गठबन्धन प्रजातन्त्रवादीहरूलाई भन्दैछन्, उहाँहरू आफैले कम्युनिस्ट गठबन्धन भन्दै हुनुहुन्छ। बरु म भन्दैछु नामसँग के मतलब हो र, यसको चालचलन हेरौँ न भनेर। त जस्तो त मलाई थाहा छ कि अहिले पनि हिजो आफूलाई कम्युनिस्ट भन्ने र अहिले पनि वामपन्थी नजरले देखिने देशहरू छन् नि त, चिन भन्नुहोस्, भियतनाम भन्नुहोस्, अलिकति कम्बोडिया भन्नुहोस्, अलिकति भेनेजुएला भन्नुहोस् जहाँ प्रेसको आजादी कम छ, राज्यको हस्तक्षेप धेरै छ, अलिकति क्युबा भन्नुहोस्, त्यही त्यही पाराको उहाँहरू भन्दाखेरि त हुन्छ, नाउँ जे दिए पनि भयो, उहाँले आफूलाई के भन्नु थाहा छैन। यदि उहाँहरू आफूलाई कम्युनिस्ट भन्दा लाज मान्नुहुन्छ भने त उहाँहरूको मानसिक समस्या हो, हामीलाई के भन्नु छैन। त प्रजातन्त्रवादीले उहाँलाई भन्दैछन्। अब यो गठबन्धनको एउटा कुरा के देखिएको छ भने यो नेपालमा जुन भूराजनीतिक सङ्घर्ष छ भूराजनीतिक सङ्घर्ष, यहाँ प्रकारान्तरले विश्वका सबै शक्तिहरू खास गरिकन संयुक्त राज्य अमेरिका, युएसए, अलिकति युरोपियन युनियन पनि, युरोपियन युनियन कमजोर छ त्यही पनि, र मुख्यतः भारत र चीन यहाँ आफ्नो प्रभुत्व राख्न चाहन्छन्। यो एउटा अन्तर्राष्ट्रिय राजनीतिको एउटा ध्रुव सत्य हो, कटु सत्य हो र ध्रुव सत्य हो।
ध्रुव सत्य हो,
त यसरी यहाँ कुन सरकार बन्छ र यो सरकार हाम्रो प्रभावमा रहन्छ रहँदैन भनेर आफ्ना हिसाबले भारत त अलिकति प्रष्टै आउँछ,
प्रोएक्टिभली नै लाग्छ।
प्रोभिजिबली भन्नुहोस्, प्रोएक्टिभ भन्नाले एक्टिभ मलाई लाग्दैन, चिन कम एक्टिभ जस्तो लाग्दैन मलाई, चिन पनि एक्टिभ छ, अमेरिका पनि, भारत चाहिँ देखिने गरी आउँछ, बोली वचनले हो कि व्यवहारले हो कि सम्बन्धले हो कि थाहा छैन। भारतसँग मान्छेको हिमचिम पनि धेरै छ, भारतीय सिनेमा पनि मान्छे खुब हेर्छन्, त्यसले हो कि के हो थाहा छैन, त्यो छ, छैन भन्दिनँ म। र हामीहरूको संविधानको कार्यान्वयनका क्रममा पनि छिमेकीहरूको सल्लाह मानिएको नमानिएका दृष्टान्त पनि छन्। त्यसरी सल्लाह मान्दा र नमान्दा परेका परिणतिहरू परिणामहरू पनि छन्। त्यसैले भूराजनीति छैन भन्दिनँ म। र सरकारको परिवर्तनमा पनि तपाईँले भने जस्तै भूराजनीतिक शक्तिको निश्चय असर छ, तर यस असरबाट चुनाव चाहिँ प्रभावित हुन्छ भन्ने मलाई लागिराखेको छैन भन्ने तिमीले खोज्यौ। चुनावपछि बन्ने सरकारको के होला भन्ने कुरा बरु छ, त्यो छैन भन्दिनँ म। तर चुनावलाई रोकेर भूराजनीति अगाडि बढ्न सक्छ, माने कुनै भूराजनैतिक शक्तिको प्रभुत्व अगाडि बढ्न सक्छ जस्तो लाग्दैन मलाई। त्यसैले कसैले त्यस्तो प्रयास गरे जस्तो म
अब गठबन्धनकै कुरा गर्दाखेरि एकातिर लेफ्ट र राइट अथवा चाहिँ नि लेफ्ट र नन लेफ्टको अलायन्सका बारेमा हामी धेरै कुरा गर्छौँ, तर अब कङ्ग्रेसभित्रै पनि धेरै समयसम्म कङ्ग्रेसबाट बाहिर रहनुभएका विजय कुमार गच्छेदार अहिले घर फर्किनु भएको चर्चा व्याप्त छ। यसले चाहिँ नि कङ्ग्रेसको इन्टर्नल डाइनामिक्समा केही असर गरेको छ कि यो एउटा नेचुरल फिनोमिनन हो?
तपाईँले अस्ति डाक्टर बाबुराम भट्टराईको गृहगमन, घर गएको, फेरि प्रत्यागमनको कुरा उठाउनु भयो, विजय गद्दारीको कुरा ल्याउनु भयो। तर बारम्बार नेपाली राजनीति विमर्शमा प्रयोग हुने शब्द वामको बारेमा अलिक केही मलाई भनौँ। अब आफ्नो बारेमा आफै कुरा गर्नु त ठिक रहन्न होला, साँच्चै वामपन्थी नै भन्ने हो भने म जस्ता मान्छेलाई भन्नुपर्ने हो, जसले समाजमा देखा परिएको कुनै पनि विकृति, कुनै पनि त्यो विकृतिका विरुद्धको आन्दोलनलाई कहिल्यै पनि समर्थन गर्न पछि हटेको छैन, चाहे मधेस आन्दोलन होस्, चाहे दलित आन्दोलन होस्, चाहे महिला आन्दोलन होस्। र तपाईँलाई यो जानेर खुसी लाग्ला, अरू त अरू यो ब्लू डायमन्डको आन्दोलनमा पनि म त्यहाँको मुख्य अतिथि भरतपुरका मिटिङमा स्थापना कालदेखि लागिरहेको छु। मनुष्यको अधिकारका लागि ब्लू डायमन्ड गेम थाहा छ प्रत्येक मनुष्यको अधिकारका बारेमा 21औं शताब्दीमा नयाँ किसिमको जागरुकता आएको छ। वाम भन्ने शब्द केसँग सम्बन्ध हो? जो ज्यादा रेडिकल छ, यसको आफ्नो इतिहास छ, कसरी यो फ्रेन्च रेभोल्युसनमा यो शब्दको व्युत्पत्ति भयो, कसरी इङ्ल्यान्डमा व्युत्पत्ति भयो भन्ने। वामको अब स्थूल परिभाषा छैन र अहिले नेपालमा जुन उपलब्धिहरू भएका छन्, आरक्षणले जुन उपलब्धि ल्याएको छ, महिलाको आरक्षण, दलितको आरक्षण, जनजातिको आरक्षण, मधेसको विशेषाधिकार, मामुली कुरा छैन। त्यसरी कम्युनिस्टै भन्नुहोस्, वाम भन्ने काम छैन, काङ्ग्रेस पनि वाम छन्। त कम्युनिस्टको एकीकरणलाई कता कता यो भारतले शङ्काको नजरले हेरेको छ भन्ने आम धारणा छ। त्यो आम धारणा मेरा विचारमा पनि निराधार छैन, छैन, छैन।
निराधार छैन। तर कङ्ग्रेसभित्र कङ्ग्रेसबाट बहिर्गमन भएका विजय गच्छेदारको एन्ट्री र संविधानको बुँदागत तथ्यहरूलाई पनि यसै परख गर्दाखेरि पटक्कै मेल नखाने राप्रपाको समागम कङ्ग्रेसको क्याम्पभित्र अथवा गठबन्धन नै भनौँ,
अब यसमा दुईवटा कुरा छ, यसमा दुईवटा कुरा भूषणजी, हामी साना साना कहिलेकाहीँ के भनिन्छ भने सानो कुराले जो त हाम्रो नजर पुगेको हुँदैन, र बडो दिलचस्प किताब छ टिपिङ पोइन्ट भन्ने।
सत्तामा सघाउने काम भनौँ,
के भनिन्छ भने यो काठमाडौँमा सानो घटना ठुलो भयङ्कर अनिकाल पर्छ, भयङ्कर अनिकाल पर्छ। अनिकाल कसरी पर्छ भने सलह भन्छन् नि, सलहले आएर सारा अन्न खाइदिन्छ लोकसले चिनमा।
लोकस्ट।
त्यो सलहले किन खाएको रहेछ भने यो भँगेराले अन्न खायो, भँगेरा मार्ने अभियान गर भने चिनमा एकपल्ट अभियान चलो, भँगेरा मार भनेर। सलह त भँगेरा रहेछ, जन्तु खाएर बाँच्दो रहेछ। मतलब यो जुन इकोलोजिकल सिस्टम छ नि, त्यहाँ एउटा पुतलीले पङ्खा चलाउँदाखेरि, प्वाख चलाउँदाखेरि इङ्ल्यान्डमा, सरी अमेरिकामा साइक्लोन हुन्छ भन्ने किताब छ। कसरी त्यसको एउटा डिफ्रेन्ट हुन्छ। मतलब विजय गच्छेदारको वापसीलाई उहाँको भावुक भएर उहाँले आँसु बगाएकोलाई त्यसलाई त कविहरूले त त्यसको प्रशंसा गर्नै पर्छ। आहा कस्तो भावुकता, जाँदा पनि आँसु बगाएर जानुभयो, आउँदा पनि आँसु बगाएर आउनुभयो भनेर, जनजातिको छोरो। तर के भनेदेखि यो 3% थ्रेसहोल्ड लाग्यो नि काङ्ग्रेसमा संविधान सभामा। अब त 3% भोट नआएको मान्छेले समानुपातिक पनि पाउँदैन, तपाईँलाई थाहा छ। अच्छा, उति बेला त्यही त्यो समानुपातिको भोट पाएर राप्रपा कमल थापाको पार्टी 20-25 जना लिएर पुगेको थियो, थियो कि थिएन? तपाईँलाई सम्झना होला। त प्रत्यक्ष त उहाँले एउटा पनि जित्नुभएको थिएन। प्रत्यक्ष नजित्ने र भने जति भोट नल्याउँदाखेरि दलको मान्यता हुँदैन भन्ने जुन संविधानले पारित गर्यो, त्यसले गर्दा पनि एकीकरणले यत्रो ज्यादा तीव्रता पाएको हो। अब यो एकीकरणमा मैले माथि सङ्केत गरे जस्तै सैद्धान्तिक निरूपण भइदिएको भए र सैद्धान्तिक निरूपण हुन किन आवश्यक थियो भने विगत 100 वर्षको जुन विश्वका राजनीतिक घटनाक्रम छन्, 1917 इस्वीमा रुसमा कम्युनिस्ट क्रान्ति भएको थियो, सोभियत रेभोल्युसन भन्छन् त्यसलाई, बल्सेभिक रेभोल्युसन भन्छन्, सब कम्युनिस्टलाई control.
तर प्रदीपजी, let's come to the present day politics of Nepal.
ठिक त्यसको 100 वर्षपछि हामी कहाँ कम्युनिस्ट एकीकरण भएको ठ्याक्क 100 वर्ष।
अब एकैछिन
यो 100 वर्षको इतिहासलाई बिर्सिएर सैद्धान्तिक निरूपण र एकीकरण हुन सक्दैन मात्रै भन्न खोजेको मैले।
अब यो आजको तपाईँको व्याख्या विश्लेषणले हामीलाई जुन स्थानमा पुर्याएको छ र नेपालको अहिलेको वर्तमान राजनीतिको जस्तो स्केच तयार गरेको छ, कसैलाई चित्त नबुझ्न सक्छ, कसैलाई त्यसमा दिलचस्पी हुन सक्छ, तर एक थरीले बेमौसमी बाजा भने, कसैले ओहो भने, कसैले केही होइन यो भने। पूर्व राजाले केही समय अगाडि एउटा एन्टी वर्लपुल स्टेटमेन्ट दिएको जस्तो गरेर म नेतृत्व लिन तयार छु भनिदिए। यसमा कुनै राजनीतिक वेटेज देख्नु भएको छ कि यो धमिलोमा माछा मार्ने
होइन, मलाई लाग्दैन। अलिकति उहाँको इमान्दारीपूर्वक भन्दा उहाँको व्यक्तिगत चिन्ता, देश कता जान आँटो भन्ने पनि होला। अलिकति सबै राजाहरू लहडी हुन्छन्, मलाई थाहा छ। झन् हाम्रो यो आदरणीय शाह वंशमा त लहडीको विशेष इतिहास छ। महाराज रणबहादुर शाह, महाराज राजेन्द्र वीरविक्रम, सुरेन्द्रको जङ्गबहादुर कथा त मलाई थाहा होला। यो अलिकति उहाँको त्यो लहड पनि हुनसक्छ, वंशानुगत लहडका कारण हुनसक्छ। त्यहाँभन्दा बढ्ता टिप्पणीको योग्यलाई सम्झिनु
कि यो अहिले नेपालले अङ्गीकार गरेको राजनीतिमा जसरी हामी गणतान्त्रिक मुलुकमा ट्रान्सफर्म भयौँ, त्यो राजतन्त्रको आगो चाहिँ नि राम्रोसँग ननिभाइकन हामी यहाँसम्म पुगेको कारणले कतै पुतपुताइरहेको त होइन?
होइन। अलिकति यहाँ हेर्नु, जुन अघि त मैले भन्नुभयो नि, एउटा के हुन्छ भने कुनै मुलुकमा यत्रो ठुलो क्रान्ति भएपछि भन्दैछु म क्रान्ति भयो, यत्रो ठुलो राजनीतिक परिवर्तन आएपछि त्यो राजनीतिक परिवर्तनको जरा जहिले पनि सामाजिक र आर्थिक अवस्थामा हुन्छ। त्यो सामाजिक आर्थिक अवस्था पनि उत्तिकै तीव्रतापूर्वक बदलिनुपर्छ। त्यसमा अलिकति यो सत्ताको लिसाचुडीले गर्दा ढिलो भइराखेको छ। जस्तै उदाहरणको लागि जो पनि मान्छे भन्दछन् हाम्रो आर्थिक विकासको स्थिति के छ, कत्रो बेरोजगारी छ हामी कहाँ अहिले, कति लाखौँ मान्छे हाम्रो बाहिर गइरहेका छन्। र विश्लेषकहरूले भन्छन्, लेखकहरूले भन्छन्, यो सत्ताको छिटो छिटो परिवर्तनले गर्दा हामीले आर्थिक निर्माणमा ध्यान दिन सकेका छैनौँ। यदि यो आर्थिक वर्षको रिपोर्ट राम्रै छ, नेपालको वृद्धि दर राम्रै भएको छ भन्छन्, होइन? त्यसरी कता कता राजालाई नेपालमा अहिले पनि सङ्क्रमणकाल जारी छ र मेरो पनि भूमिका हुनसक्छ भन्ने लागे हुनसक्छ, तर उहाँको वक्तव्य त्यो समयोचित वक्तव्य भएन जस्तो लाग्छ मलाई र त्यसमा धेरै हामीले अलमली राख्नु आवश्यक छैन जस्तो लाग्छ मलाई।
ठिकै छ। तर अब जाँदा जाँदै एउटा मूल मुद्दा, चुनाव उन्मुख मूल मुद्दा के छ भने राजनीति जस्तो किसिमको ध्रुवीकरणमा अहिले देखिएको छ, जस्तो किसिमका अलायन्सहरू बनिरहेका छन्, आइडियोलोजी एक ठाउँमा छ, मुद्दाभन्दा अब चुनाव लड्नका लागि तपाईँले आफ्नै दृष्टान्त पनि दिनुभयो, यदि वाम भनेर कसैलाई भन्ने हो भने मेरो जस्तो जीवनशैली भएको व्यक्ति नै वाम हो भनेर पनि भन्नुभयो। अब यो मुद्दाभन्दा मुद्राको चाहिँ नि जुन इलेक्सन फिभर छ त्यसले चाहिँ नि यो यत्रो ठुलो राष्ट्रिय अभिष्टलाई अब कतातिर लगिरहेको जस्तो लाग्छ तपाईँलाई?
प्रभाव
जाँदा जाँदै यति भन्दा बताइदिनु।
हेर्नु, एउटा कुरा के भने पहिलो अहिले जुन सवाल तपाईँले यति गम्भीरतापूर्वक उठाउनु भएको थियो अघि, कम्युनिस्ट एकीकरण चाहिँ वाम एकीकरण भन्न मलाई आपत्ति छैन, त्योसँग मानिस आशङ्कित भएको कारण बुझ्नुहोस्।
ठिक छ।
त्योसँग आशङ्कित भएको ठाडो कारण मान्छे के हो भने, I mean जुन बुर्जुवा वर्ग छ, पढालेखाका वर्ग छन्, एलिट छन्, किन आशङ्कित छन् भने वाम र कम्युनिस्टको धेरै यिनीहरूले हल्ला गर्दा राज्यको हस्तक्षेपकारी नीति यिनीहरूले बढायो भने न विदेशी पुँजी राम्ररी आउँछ, न स्वदेशका आर्थिक विकासहरू राम्ररी हुन्छन् भन्ने मान्छेको डर हो। त्यो डर छ, सबैलाई डर छ। तपाईँलाई वेस्ट बङ्गालको आर्थिक दुरवस्था त मलाई थाहा छ, भेनेजुएलाको अहिलेको ब्याङ्क्रप्सी त मलाई थाहा छ, क्युबाका अप्ठ्याराहरू त मलाई थाहा छन्, होइन? त्यो कुरा तपाईँको बहसमा आउन पनि सक्छ। तर यसको अलावा के छ भनेदेखि यो यिनीहरूको सत्ता गठबन्धन मात्रै भयो र फेरि अस्थिरता यिनीहरूले निम्ताउँछन् भन्ने पनि छ, दुईवटा सैद्धान्तिक कुरा। अब यो रुपियाँ पैसाको जहाँसम्म कुरा छ, चुनावमा रुपियाँ खोलो भइराखेको छ भन्ने कुरा तपाईँले भनेको कुरो तथ्य हो। त्यसको दुईवटा कारण छन्। एउटा कारण चाहिँ के भने कि राजनीतिमा जुन एउटा नैतिक धरातल हुनुपर्थ्यो, दुर्भाग्यवश त्यो नैतिक धरातल कृष्णप्रसाद भट्टराईको विदाईपछि, राजनीतिक विदाईपछि, जुन दिन उहाँले झन्डै लगभग आँसु झालेर संसदमा राजीनामा दिएर हिँड्नुभयो, त्यो दिनपछि बडो तीव्र गतिले हामी नेपालमा राजनीतिक ओह्रालो लागेका छौँ र नैतिकता नभएको राजनीति एक हदपछि प्रत्युत्पादक हुन्छ। यो म साथीहरूलाई चेतावनी गर्न चाहन्छु। यो बडो दुर्भाग्यवश छ र यसरी राजनीतिलाई अनैतिक
होइन, किनभने रहरहरू भनौँ न, एउटा राज्यबाट प्राप्त चाहिँ नि डिप्लोमेटिक पोजिसन छोडेर राजनीति गर्न मान्छेहरू फर्केर आउँछन्,
आउन खोज्ने राजनीतिका यसमा बडो मैले अहिले नेपालमा जसलाई लोक हो एकदम एकदम यो तपाईँको यो कुरालाई इन्कार गर्दिनँ म।
भूकम्प पीडितलाई सेवा गर भनेर दिएको पद छोडेर चुनाव लड्नलाई मैदानमा जान्छन्।
एकजना बडो गतिला विद्वानले, उनको गाल्टुङ नाम थियो, उनी नर्वेबाट आएका थिए, बडो नामी, यो विश्व शताब्दीका नामी गान्धीवादी लेखक हुन्। तिनले आएर 7-8 दिन बसेर आफ्नो व्यक्तिगत भ्रमण आएका थिए। के लेखेर गयो भने नेपालमा त लोकतन्त्र होइन दलतन्त्र रहेछ, पार्टीक्रेसी। यो के पहिले दललाई साह्रै नै दबाब दिइयो, साह्रै नै दमन गरियो, दलहरू जेलमा बसे, निर्वासित भए, मारिए, दलका मान्छेहरू त मलाई थाहै छ, राम लक्ष्मणदेखि लिएर नेत्र कुइकेल, कम्युनिस्टका कति शहीद भए, काङ्ग्रेसका कति शहीद भए, गन्ती नै छैन, त मलाई थाहा छ। तर अब जब यो गणतन्त्रपछि दलहरूको शासन भयो, राज श्री 5 ज्ञानेन्द्रको बहिर्गमनपछि, गद्दी त्यागपछि एकाएक के भयो, दलको हातमा आवश्यकताभन्दा बढी शक्ति आएको छ र अस्वस्थ पाराले शक्ति आएको छ। म यो भन्न कहीँ इन्कार गर्दिनँ। त्रिभुवन विश्वविद्यालयको पद बाँड्दाखेरि दलीय हिसाबमा एउटालाई भाइस चान्सलर, अर्को पार्टीलाई रेक्टर, अर्को पार्टीलाई रजिस्ट्रार, प्रहरी हुँदा हुँदा प्रहरीमा प्रशासन अदालतमा न्यायाधीशको चयनमा यो दलको यति भाग, यो दलको यति भाग भनेर आएको छ।
हुँदाहुँदा प्रहरी प्रशासन कता कता अदालतसम्म पनि सुन्ने।
अब एउटा कुरो मात्रै बाँकी छ, त्यो जिल्ला जिल्लामा थाना हुन्छ नि, यो थाना चाहिँ एमालेको जिम्मा, यो थाना चाहिँ काङ्ग्रेसको जिम्मा। काङ्ग्रेसको थानामा काङ्ग्रेसका विरुद्ध मुद्दै नलिने, एमालेको जिल्लामा एमालेको विरुद्ध मुद्दै नलिने, त्यो मात्रै गर्न बाँकी छ। र त्यो यसरी हामीले नेताहरूले कार्यकर्तालाई प्रशिक्षित गर्दैछौँ। लाग्दछ कार्यकर्तालाई यस्तो कुरा भन्दाखेरि हो त यो थाना त हामीलाई दिनु पर्यो।
त्यसो भए यो स्थितिबाट उज्यालो कसरी देखिन्छ?
हो, एउटै उसको उपाय छ राजनीतिक स्थिरता। यो चुनावपछि जुन चुनाव हामी आउँदैछौँ, यस चुनावमा मतदाताहरूले राम्ररी बुझेर मत दिए भने र ती मतदाताहरूलाई तपाईँहरूले राम्ररी प्रशिक्षित गर्न सक्नुभयो भने, तपाईँका यस्ता सम्मानजनक माध्यमबाट गर्न सक्नुभयो भने, म यो पार्टी त्यो पार्टी भन्न चाहन्न। अब अहिले कम्युनिस्ट गठबन्धनले भन्दैछ हामी पनि प्रजातन्त्रवादी हौँ, म पनि एक अर्थमा उहाँहरूलाई प्रजातन्त्रवादी भन्न चाहन्न। उहाँहरूले गरेको काम चिनमा त्यत्रो के भन्छन् जनशिक्षा बढाइयो, जनस्वास्थ्य बढाइयो, त्यसलाई म केही त्यो पनि एक प्रकार प्रजातन्त्र हो। तर कानुनको शासन न हिजोको चिनमा थियो न आजको चिनमा छ। रुल अफ ल न आजको भेनेजुएलामा छ न आजको क्युबामा छ। Rule of law, rule of नभएको देशमा न मानिस मौलिक विचार दिन सक्छ न मार्केट दिन सक्छ। त्यसैले जुन पार्टीलाई आम जनताले यसले चाहिँ कानुनको शासन दिन सक्छ, प्रत्येक नागरिकको रक्षा गर्न सक्छ, स्थिरता दिन सक्छ भन्छ, र त्यो पार्टीलाई पनि राम्रो बहुमत दिनुपर्छ, ताकि सर्वदलीय सरकारका नाउँमा विश्वविद्यालयको जागिर बाँड्ने, विश्वविद्यालय बाँड्ने, डाक्टर अस्पतालको के भन्छन् त्यसलाई, यो के भन्छ त्यो डाइरेक्टर बाँड्ने, हुँदा हुँदा थाना समेत बाँड्ने स्थिति नआओस्, यो अवस्था छ यहाँ।
स्थिरता दिन सक्छ। मिलीभगतको राजनीति बन्द हुनु पर्यो। हवस् त प्रदीपजी, यहाँको यत्तिका वैचारिक मन्थन सुन्ने मौका धेरै पछि पाइयो। फेरि पनि चाँडै नै हामी सम्पर्कमा रहनेछौँ। Thank you very much.
भूषणजी, तपाईँ एकदम लोकप्रिय टिभी हुनुहुन्छ, अलि कमसेकम वर्षमा एकपल्ट त बोलाउनुहोस्।
डेफिनेटली.